पोस्टरमा तपाईँहरूलाई राखिया रहन्छ कि केही त्यस्तो गडबड छ टिमसँग?
पोस्टरमा यस्तो हो कि अब पोस्टरमा खै त म त अहिले पो देख्दैछु त।
सृजनाजी मात्रै पुरै हाइलाइट हुनुहुन्छ। पुतली र हाकु चाहिँ एकदमै इस्टाब्लिस क्यारेक्टर नाम छ होइन, अनि तर बाहिर चर्चा हुँदा चाहिँ अरूहरूसँगै चर्चा हुन्छ, किन तपाईँहरूको चाहिँ चर्चा हुँदैन?
त्यही त हो नि, रियल लाइफ र रियल लाइफमा फरक हुन्छ भन्ने कुरो मान्छेले भनिरहेको छ नि, त्यो त्यही नै भएर होला।
रमाइलो त धेरै रमाइलो भने मन पराएको केटी लगिदियो।
अर्को रमाइलो अघि बाहिर म्युजिकको पनि कुरा भएको थियो नि,
ए अर्को रमाइलो यो के अरे सस्पेन्स छ कि क्या? ए छैन।
के अरे ऊहरूले टोक्ने गाह्रो हुने त्यो सामान्य त्यो त भइहाल्यो होइन।
ऊहरू भने के केले टोक्यो?
अनि उडुसहरू यताउति ठाउँ उपियाँहरू है के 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 हुन्छ नि, त्यो त्यस्तै खालको घरहरूमा गर्नुपर्ने होइन।
उपियाँले।
यो हिसाबले सिनेमा बनाउनु भनेको अहिलेको टाइममा नेपालमा डेरिङ नै गर्नु भन्छु होइन, बन्जी जम्प गरे जस्तो हो मेरो लागि चाहिँ।
न्युयोर्कमा थियो जुन, त्यहाँ चाहिँ हाम्रो बेस्ट सिनेमाटोग्राफी भनेर त्यसमा अवार्ड जितेको थियो।
तपाईँ र अर्को साथीले जित्नु भएन?
दिपाङ्कर सिकदर मेरो अर्को साथी।
त्यस्तो राम्रो खिच्नु भएको छ, त्यस्तो फेस्टिभलमै उत्कृष्ट जित्नु भएछ। तपाईँ सुरुमा फिल्म डिरेक्टर बन्ने भनेर लाग्नु भएको थिएन होइन?
तपाईँ अर्कैतिरबाट पो कोट्याउनु भएछ। लागेको थिएन भन्दा लाग्ने इच्छा थियो, तर नेपालमा फिल्म स्कुल थिएन, त्यही भएर म त्यतिखेर मेडिकल डक्टर पढिरहेको थिएँ, अनि त्यो कम्प्लिट गरेर अनि सुरु गरेँ अब फेरि।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा रमाइलो गर्नको लागि पुतली र हाकु काले हुनुहुन्छ, तर उहाँहरूले पुतली र हाकु कालेको क्यारेक्टरको विषयमा कुरा गर्नुहुन्न, किनभने लुट्टु अलि पछाडि नै रिलिज हुँदैछ। त्योभन्दा अगाडि उहाँहरूले डाइङ क्यान्डलको विषयमा कुराकानी गर्नुहुन्छ। स्वागत छ यहाँहरूलाई मजाको टिभीमा। हामीसँग हुनुहुन्छ सौगात मल्ल अनि सृजना सुब्बा।
हस्, धन्यवाद।
तपाईँ पुतलीभन्दा एकदमै मजाले हाँस्नुभयो।
नमस्ते, धन्यवाद। यो पुतलीको लागि इन्टरभ्यू दिन लागेको होइन नि त, यो छेमीको लागि दिन लागेको, त्यही भएर मेरो क्यारेक्टरको नाम छेमी हो, उहाँ चाहिँ आएको होइन, उहाँलाई नै सोध्नु नाम के हो।
ए छेमी, तपाईँको क्यारेक्टरको नाम छेमी छ, के हो?
म जनकलाल
जनकलाल। के छ यो हाकुको अलिकति केही भए पनि माइनस गराउँछ जनकलालले? धेरै नै भयो जस्तो लाग्दैन तपाईँलाई हाकु?
आएको अब हो नि, पक्कै पनि अब मन पराउनु भएको छ भनेपछि त अब धेरै नै भएको होला त्यो होइन।
तर केही हदसम्म अलिकति जनकलाल पनि इस्टाब्लिस भए अझै राम्रो हुन्थ्यो होला।
पक्कै पनि त्यो अब तपाईँले हेर्न पाउनुहुन्छ होला होइन, तपाईँहरूलाई पक्कै पनि मनपर्छ भन्ने मैले आश गरेको छु।
तपाईँले फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
मैले हेरिसकेँ। आफ्नो त अब खासै त्यस्तो लाग्दैन होइन, तर फिल्म हेर्दाखेरि चाहिँ मुभी चाहिँ नि राम्रो बनेको भन्छु म यो मुभीलाई।
आफूलाई छोडेर हेर्दाखेरि सोध्न बेस्ट कसले गरेछ?
उसले एकदम राम्रो गरेको छ। अनि उसको भाइ के नाम हाम्रो कस्तो
सृजनाजी अगाडि भएर भने हो।
टिप्केको रोल गरेछ त्यो भाइले, उसले एकदम राम्रो कामहरू गरेछ। प्लस अर्पणले पनि राम्रो काम गरेछ होइन, राम्रो छ काम।
तपाईँहरूले यो सुटिङ अलिकति पहाडी भेगमै गर्नुभएको थियो, हिमाली भेगमा गर्नुभएको
हिमाली भेगमा हामीले हिमाली भेगको पनि एकदमै त्यो अलिकति के भन्छ दुर्गम भन्यो भने त रिसाउनुहुन्छ होला है, अलिकति त्यस्तै ठाउँमा अलिक गाडीहरूको सुविधा नभएको ठाउँमा अलिक स्पेसल ठाउँ हो त्यो चाहिँ। तामाङ समुदायको चाहिँ एउटै घर, एउटा बस्तीमा चाहिँ लगभग 450वटा घरहरू छ, अनि त्यो चाहिँ विशेष घरहरू छ हो, त्यस्तो ठाउँमा गरेको हो। अनि पछिल्लो चाहिँ भूकम्प पछाडि चाहिँ लगभग त्यो घरहरू अहिले छैन अरे, म चाहिँ जान पाइनँ।
थियो। तामाङ बस्ती भनेपछि तुम्बाको कुरा आउँछ, दाइले तुम्बा तान्नुभयो कि भएन?
नै तुम्बा त तानिएन त्यहाँ, जस घुमियो मजाले, वरिपरि सबै घुमियो, एकदम रमाइलो ठाउँ थियो
धुम्रपान मद्यपान रहित जीवन हो, त्यही भएर यो सुगठिलो शरीर होइन।
मजाले।
अब अलिकति मजाको टिममा छौँ, मजाको कुरा त गर्नै पर्यो। अब अलिकति ग्रामीण भेगमै जानुभएको रहेछ, हिमाली भेगमा होइन, कतिको सजिलो थियो सुटिङ गर्न?
सुटिङको सजिलो त त्यस्तै हुन्छ, तर रमाइलो भनौँ न, त्यो आफूले अब काममा भएपछि त्यतिकै पनि रमाइलो लाग्छ होइन। त्यस्तो गाह्रो पनि थिएन केही, अब अलिअलि अब के अरे ऊहरूले टोक्ने गाह्रो हुने त्यो सामान्य त्यो त भइहाल्यो होइन।
ऊहरू भने के केले टोक्यो?
अनि उडुसहरू यताउति ठाउँ उपियाँहरू है के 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 हुन्छ नि, त्यो त्यस्तै खालको घरहरूमा गर्नुपर्ने होइन।
उपियाँले।
त्यो भएको हुनाले अलिकति त्यो अप्ठ्यारो हुन्थ्यो, तर त्यो सबै रमाइलोको रूपमै लिइन्थ्यो, हाँसेरै उडाइन्थ्यो त्यो कुराहरूलाई, रमाइलो लिइन्थ्यो।
अब सौगातलाई सोध्नु मन लाग्यो कि तपाईँहरूको खासमा यो पुतली र हाकु चाहिँ एकदमै इस्टाब्लिस क्यारेक्टर नाम छ होइन, अनि तर बाहिर चर्चा हुँदा चाहिँ अरूहरूसँगै चर्चा हुन्छ, किन तपाईँहरूको चाहिँ चर्चा हुँदैन?
त्यही त हो नि, रियल लाइफ र रियल लाइफमा फरक हुन्छ भन्ने कुरो मान्छेले भनिरहेको छ नि, त्यो त्यही नै भएर होला।
तपाईँलाई लाग्दैन मेरो पनि हाकु कालेसँग नाम जोडिएर कतै समाचार बनोस् भनेर?
होइन होइन, मलाई त त्यो त कहिले पनि लाग्दैन। म त्यो समाचार बनिनुभन्दा पनि मेरो बरु मलाई त एकदमै म खुसी छु कि उसँग कामको हिसाबले मेरो नाम जोडिँदा म एकदमै खुसी छु। मलाई त्यो उसँग त्यो के अरे रिलभन्दा त्यो रियलमा नाम जोडेर आउनु चाहिँ मलाई रहर छैन, किनभने हामी साथी हो।
अब यो डाइङ क्यान्डलमा के छ, त्यो स्क्रिन के कस्तो भूमिका निभाउनु भएको छ तपाईँहरूले? पुतली र हाकुलाई बिर्साउने गर्नु भएको छ के छ?
जहाँसम्म अब रमाइलो लाग्छ होला, अब कस्तो गरिएछ सबै डाइलगसहित भन्दाखेरि त अप्ठ्यारै पर्ला होइन, तर जहाँसम्म लाग्छ तपाईँहरूले दुवैजनाको क्यारेक्टरहरू राम्रैसँग मिलेको र सुहाउँदो नै तपाईँलाई फिल हुन्छ होला, त्यस्तो अप्ठ्यारो लाग्दैन होला।
त्यसरी त्यो दुइटालाई बिर्साउनु पर्दैन, किनभने बिर्सिँदैनन् पनि होइन। हाकु र पुतलीलाई चाहिँ जति गरे पनि सायद बिर्सिँदैन। र यो छेमी र जनकलालको पनि आफ्नै खालको स्टोरी छ, त्यो अर्को आउँदा यसलाई बिर्सिन्छ भन्ने चाहिँ होइन। जे एउटा इस्टाब्लिस चाहिँ हुन्छ यो क्यारेक्टरहरू चाहिँ, मलाई जहाँसम्म लाग्छ विश्वास छ।
तर यसलाई चाहिँ सम्झनुहुन्छ, यसलाई सम्झनुहुन्छ। सौगात दाईलाई एकदमै हतार छ। यति बेला हामीसँग मजाको टिभीमा हुनुहुन्छ अर्पण थापा दाई पनि, यहाँलाई स्वागत छ। सौगात दाई जाँदै हुनुहुन्छ होइन, सौगात दाईसँग सुटिङका रमाइला पलहरू केही तपाईँले सम्झाउनु भएको छ भने प्लिज सेयर गर्नु होला।
रमाइलो त धेरै रमाइलो भने मन पराएको केटी लगिदियो।
अर्को रमाइलो अघि बाहिर म्युजिकको पनि कुरा भएको थियो नि,
ए अर्को रमाइलो यो के अरे सस्पेन्स छ कि क्या? ए छैन।
फेरि तपाईँको प्राय फिल्म चाहिँ अरूले नै लाने हुँदो रहेछ होइन, किन?
खै अब के यो के फिल्मको भाग्यमा नभए होला।
अनि हेर्दै जाउँ जाउँ
उहाँले के भन्दै हुनुहुन्छ है?
उहाँलाई हेरेर जाउँ जाउँ लाग्दैन नि त, त्यही भएर
सौगात दाईलाई हेर्दा जाउँ जाउँ लाग्छ। सौगात दाई त झन् यस्तो अनरोमान्टिक हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
होइन। क्यारेक्टरै त्यस्तो पर्छ, दुखिया पर्छ घरि त्यस्तै पर्छ होइन, अनि कताबाट भाग्यमा पर्नु त।
यस्तो भन्छ नि के अरे बोल्नेको के बिक्छ अरे, पिठो बिक्छ, नबोल्नेको
थाहा छ त, नयाँ आएको छ। बोल्नेको कानेको जी बिक्छ अरे, नबोल्नेको गुटपाक पनि बिक्दैन
ऊ त्यो बोल्दै आएछ, म नबोल्दै आएछ।
होइन। तर ऊ धेरै बोल्दैन पनि,
Thank you so much Saugat दाई, तपाईँलाई एकदमै हतार छ भन्नुभएको छ। अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुराहरू, डाइङ क्यान्डल के कस्तो छ तपाईँले पनि हेर्नु भएको छ, तपाईँ एकदमै छानेर फिल्म खेल्ने मान्छे र छानेर फिल्म पनि मन पराउनुहुन्छ होला होइन, अन्त्यमा के भन्नुहुन्छ?
गाह्रो विषय थियो जस्तो लाग्छ मलाई यो जुन उसले उठाएको छ होइन, त्यो चाहिँ एकदम गाह्रो विषय थियो र कसरी गर्ला भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै लागिरहेको थियो। तर त्यहाँ गएपछि प्लस जसरी काम गरियो र जसरी फिल्म मैले हेर्न पाएँ त्यसमा जे देखेँ त्यो चाहिँ मलाई भनौँ न मैले जस्तो गाह्रो थियो भनेर मैले सोचिरहेको थिएँ, अलि अप्ठ्यारो होला भनेर, तर त्यहाँ चाहिँ सलक्कले बगाएर लिएर गएको छ, जुन चाहिँ हतपत नेपाली फिल्महरू त्यसरी बग्ने गर्दैन होइन। अनि त्यो चाहिँ नि मैले यसमा देखेँ र गाह्रो विषयलाई पनि उसले सरल बुझ्ने गरी मजाले उसले काम गरेको छ। त्यो चाहिँ नि मलाई आफूलाई पनि खुसी लागेको थियो र यो फिल्मको एउटा पार्ट हुँदाखेरि म आफूलाई पनि खुसी लागेको छ।
Thank you so much. अलि मिलाएर बोल्न जान्ने हुनुभएछ होइन?
ए हो र, ल ल ल ल
त्यस्तो नजाने थिएँ।
जहाँ जाँदै हुनुहुन्छ शुभयात्रा, राम्रोसँग जानु होला, केही पऱ्यो भने सम्झनुहोस्।
ल, thank you thank you.
Thank you. By the way जाँदै चाहिँ कहाँ हुनुहुन्छ?
जहाँ त कति हो कति हो काम यहाँ त के ल ल ल ल ल ल ल, thank you thank you, bye.
Thank you so much, thank you, शुभयात्रा। है है। ल अब डाइङ क्यान्डल तपाईँ बस्नुपर्छ, हामीसँग अरू टिम पनि हुनुहुन्छ, डिरेक्टर प्रड्युसर साहब पनि हुनुहुन्छ। अब तपाईँले भनिहाल्नु भयो होइन, तपाईँले एउटा दिदीको भूमिका निभाउनु भएको छ होइन, कस्तो एउटा रियलमा मलाई लाग्छ रियलमा पनि तपाईँले
होइन, दिदीको सबै भूमिका छ, एउटा छोरीको, दिदीको, एउटा गर्लफ्रेन्डको पनि भूमिका हो यो। तर विशेष हामीले फोकस गर्दाखेरि चाहिँ मेन स्टोरी चाहिँ दिदी र भाइको स्टोरीमा, दिदी र भाइको माथि घुमेको स्टोरी हो। अनि अब यो सबै फेरि अब क्यारेक्टरको बारेमा भनी नहालौँ होला। एउटा हुन्छ नि, एउटा फ्यामिलीको दायित्व आफूले निर्वाह गरिरहेको दिदीले कतिसम्म चाहिँ आफ्नो भाइ बहिनीहरूको लागि आफ्नो लाइफको त्यो एकदमै राम्रो कुराहरू, माया गर्ने मान्छेहरू सबै सेक्रिफाइस गरेर कसरी जान सक्छ भन्ने टाइपको स्टोरीहरू छ यो। अनि अर्को कुरा चाहिँ यो चाहिँ फेरि हाम्रो लागि चाहिँ सायद है कलाकारको लागि चाहिँ यो यस्तो फिल्म बनिनु चाहिँ एकदम सुखद कुरा हो। अनि तर डाइरेक्टरको लागि यो कुरो चाहिँ एकदम च्यालेन्जिङ कुरो हो। हामीले साँच्चै नै भन्ने हो भने उहाँहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। तर विशेष यस्तो खालके चाहिँ एकदमै के क्यारेक्टरले साँच्चै काम गर्न सक्यो भने चाहिँ खुलेर कति धेरै कामहरू गर्न पाइन्छ। अनि कतिवटा ठाउँमा हामी एकदमै बाँधिएर काम गरेको हुन्छौँ, त्योहरूभन्दा अलिकति यो गाह्रै विषय भए पनि काम गर्नलाई चाहिँ हाम्रो लागि चाहिँ एउटा यो अवसर हो, च्यालेन्जिङ पनि हो।
अर्पण दाईको पनि त्यही हो भनाइ,
त्यही नै हो। किन कसो भन्दाखेरि यो हिसाबले सिनेमा बनाउनु भनेको अहिलेको टाइममा नेपालमा डेरिङ नै गर्नु भन्छु होइन, बन्जी जम्प गरे जस्तो हो मेरो लागि चाहिँ। अनि अब यो फर्मेटमा सिनेमालाई निकालेर अब यसलाई कमर्सियल्ली अब चल्ने सक्नु बनाउनु पनि ठुलो च्यालेन्ज छ होइन। किन भन्दाखेरि अब सबैतिर एउटा ग्ल्यामर बेचिरहेको ठाउँमा नन ग्ल्यामर सिनेमा हो यो होइन। तर यसको सबैभन्दा ठुलो पक्ष भनेको कथा बोकेको सिनेमा हो।
के कस्तो छ कथा, कस्तो बोकेछ?
कथामा चाहिँ अब दुइटै छ। अब यो कथा त मायाकै हो, चाहे दिदीले भाइलाई गरोस्, आमाले छोरीलाई गरोस्, एउटा केटाले केटीलाई गरोस् होइन, कथा त मायाकै हो।
तर त्यसमा पनि उसले अघि भने जस्तो अब लाइफ जीवनको मोडमा कतिपल्ट यति यस्तो मोडहरू आउँछ कि जहाँनिर चाहिँ आफूले आफ्नो खुसी त्यागेर अरूको निम्ति बाँचिदिनु पर्ने अवस्था आउँछ होइन। अनि यो सिनेमामा धेरै एउटा क्यारेक्टरमा त्यसरी अब के भन्छ रूपान्तरण गरिएको छ भनौँ न।
जस्तो पोस्टरमा तपाईँहरूलाई राखेर रहन्छ कि केही त्यस्तो गडबड छ टिमसँग?
पोस्टरमा यस्तो हो कि अब पोस्टरमा खै त म त अहिले पो देख्दैछु त।
सृजनाजी मात्रै पुरै हाइलाइट हुनुहुन्छ।
भाइ पनि होला
जी हेर्नु, अब मैले अघि भने न, अब यो नन ग्ल्यामर सिनेमा भयो होइन, भनेपछि यसमा कथा छ, कथा भनेको मेन सुरु भएर अन्त हुने दुईवटा क्यारेक्टरमा फोकस्ड हो। त्यही कारणले गर्दाखेरि एकदम जस्टिफाएबल पोस्टर लाग्छ मलाई चाहिँ यो, किनभने हामी पोस्टरमा हुनैपर्छ भन्ने पनि छैन होइन। हामी उसको र उसको भाइको जीवनमा गाँसिएकै एउटा पात्र मात्रै हो कि।
एउटा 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 हिस्सा, मेन स्टोरी त उनीहरूको भएपछि उहाँहरू पनि एउटा पार्ट स्टोरीहरू हो सँगसँगै होइन। समाजमा भनेको त खालि अब दुईजना मात्रै एउटा परिवार मात्रै पनि हुँदैन नि त, सँगसँगै छरछिमेकीहरू हुन्छ हो, त्यस्तो हो। अनि त्यही भएर यो विषयमा त मैले पनि सोचेको थिइनँ कि यस डाइरेक्टरले हामीलाई यो के अरे यो यसको विषयमा सोध्नु पनि भएको थिएन, केही पनि थिएन, सायद तपाईँहरूलाई पनि सोध्नु भएन होला यो क्वेसन चाहिँ।
अब सृजनाजी चाहिँ होइन, अब यत्रो ड्याङ्ग पोस्टरमा निक्लिएछ, अब पोस्टरमा जसको टाउको हुन्छ त्यसलाई अलिक बढी जिम्मेवार बोध हुन्छ अरे कि फिल्मले भोलि के गर्ला, कसो गर्ला, कस्तो रेस्पोन्स पाउँछ भनेर कतिको डर अथवा एक्साइटमेन्ट के छ तपाईँलाई?
डर पनि त्यस्तो धेरै त छैन, एक्साइटमेन्ट पनि त्यति धेरै छैन, किनभने यो खालके फिल्म चाहिँ सायद हेर्नु आउनु जो जो आउनुहुन्छ नि एकदम सिलेक्टेड आउनुहुन्छ होला, तर आउनुभयो भने पनि साँच्चै नै मन पराउनुहुन्छ होला।
म चाहिँ के भन्छु भन्दाखेरि अब यो भनेको एउटा अरू सिनेमा जस्तै यो पनि सिनेमा नै हो होइन, यसमा पनि कथा नै बोकेको छ, यसमा पनि पात्र नै छ र यसले पनि गर्नु खोजेको इन्टरटेनमेन्ट नै हो। तर इन्टरटेनमेन्ट गर्नुको शैली अलिकति फरक होला। त्यही कारणले गर्दाखेरि डाइङ क्यान्डल सबैको लागि नै हो हुनु चाहिँ, यसमा वर्गीकरण केही पनि छैन होइन। तर जति धेरैले हेरिदियो त्यति नेपाली सिनेमाको एउटा के भनौँ न जर्नीमा कहाँसम्म पुग्दैछौँ हामी एउटा सिनेमा फिल्म मेकिङ लिएर भन्ने कुरालाई चाहिँ अलिकति बढी दर्शकले पनि के अरे जानकारी पाउलान् होइन। र सँगसँगै हामीलाई पनि धेरै खुसी लाग्छ कि हाम्रो सिनेमा हेर्नलाई मान्छे आइदिनुहुन्छ भन्ने कुरा।
पक्कै पनि अब अहिले चाहिँ लोड सेडिङ मुक्त देश भएको छ, डाइङ क्यान्डल बाँड्नु परेको छैन, देश झलमल्ल छ होइन। तर हलमा दर्शकहरूको चाहिँ एकदमै झलमल्ल, एकदमै उपस्थिति बाक्लो होस्, यो बत्ती बले जस्तै। तपाईँहरूलाई सफलताको शुभकामना।
आशा गरौँ तपाईँहरू जस्तो शुभेच्छक एकदमै धेरै भएर मनदेखि मात्रै भन्ने मात्रै होइन, हेर्न आउने पनि हो, यसरी आइदिनु भयो भने चाहिँ अवश्य पनि लोड सेडिङ मुक्त भए जस्तै नै हामीले यो निभ्न लागेको दियो निभ्दा पनि फरक नपर्ला होइन।
अनि अर्को कुरो के अरे सिनेमाको नाम निभ्न लागेको दियो भने भए पनि दर्शक हेरेर आउनु भन्यो भने चाहिँ दियो बलेर नै जान्छ। हेर्नु दर्शकले अँधेरो मुख लगाएर निस्किनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यस्तो हुन्छ अरे नि त लाइटको कुराहरूमा चाहिँ यदि बल्यो भने चाहिँ हामीले त्यसको वरिपरि मात्रै देखिन्छ अरे, तर त्यो निभ्यो भने चाहिँ हामीले कोसिस गऱ्यो भने आँखाले एकदमै धेरै टाढासम्म देख्न सकिन्छ अरे, सायद त्यो हुनसक्छ।
सायद त्यो हुनसक्छ। पक्कै पनि फिल्म सफल हुन्छ, यति यति मजाले बोल्नु भएको छ होइन। यो जतिले हेर्छन् मन पराउँछन्, मन पराउनेहरूले 10 जनालाई भन्छन् र दर्शक बढ्छन्। Thank you so much.
के अरे अब हामी लगायत हेर्ने दर्शकलाई पनि धेरै धेरै शुभकामना छ कि डाइङ क्यान्डल हेरिदिन आइदिनु भयो होइन, र हामी आभारी नै हुन्छौँ होइन।
त्यही हो, आइदिनुहोस् भर्सक चाहिँ होइन। यो खालको फिल्म चाहिँ अलिकति कमै मात्रै बनिन्छ, नबनिएको चाहिँ होइन, अलिकति कमै बनिन्छ यो जनरामा। अनि आइदिनु भयो भने चाहिँ, किनभने यो पनि तपाईँहरूकै लागि बनिएको हो, अनि आइदिनुहोस्, अनि मात्रै तपाईँहरूलाई बाटोमा भेट्दा गाली गरे पनि हुन्छ, हामी माइन्ड गर्दैनौँ
मलाई लाग्दैन गाली गर्नुपर्ने फिल्म छ।
होइन। कमेन्ट गर्न सक्नुहुन्छ, खुलेरै गर्नुभए पनि हुन्छ, त्यसमा चाहिँ त्यो हामीलाई सुध्रिने मौका पनि हो।
अब मजाको टिभीमा सिनेमा हेर्नुहोस्, मजाको छ।
Thank you so much. तपाईँहरूलाई बिदाई गरेपछि अब हाम्रो निर्माण र निर्देशक टिमलाई स्वागत गरौँ। हामीसँग
गर्नुहोस् कि हामी उता जाँदा मिक्स त हुन्न नि, हामी
हुँदैन, भित्र
हुन्छ, प्लिज तपाईँ जान सक्नुहुन्छ।
जान्छौँ ल।
हामीसँग हुनुहुन्छ क्याप्टेन अफ the सिप फिल्मको director Naresh Bir Singh, Naresh Kumar KC, oh sorry, Naresh Kumar KC.
Naresh Kumar KC
अर्को प्रड्युसर साहब हुनुहुन्छ रविनजी, रविन आचार्य, क्यामराम्यान पनि, उहाँले अवार्ड पनि जित्नुभयो।
क्यामराम्यान पनि।
स्वागत छ यहाँहरूलाई दुवैजनालाई मजाको टिभीमा।
धन्यवाद उत्सव।
धन्यवाद तपाईँलाई पनि।
अब यो पोस्टरको सुरुको कुरा गरिहालौँ होइन। तपाईँहरूको फिल्म चाहिँ पुरा मल्टी स्टारर फिल्म, तर विशेष गरी फिचर फिल्ममा खासै नदेखेको अनुहार एउटा नयाँ कलाकारको टाउको दुईजनाको पोस्टर राख्नु भएको छ होइन। जस्तो तपाईँको फिल्ममा सौगात मल्ल हुनुहुन्छ, अर्पण थापा हुनुहुन्छ, किन लुकाउनु भयो?
डेलिबरेटली लुका होइन, तर कथावस्तुले चाहिँ यति नै डिमान्ड गर्यो जस्तो लाग्यो हामीलाई। डिस्ट्रिब्युटरले चाहिँ अझ अरू टाउकोहरू राखौँ भन्ने कुराहरू गर्नुभएको थियो, तर टाउको राख्दा खासै धेरै फाइदा हुन्छ जस्तो लागेन कि, किनकि कथा दिदी र भाइको, दिदी र भाइकै विशुद्ध रूपमा कथा भन्न पायौँ र दर्शकलाई पनि त्यो खाले अपेक्षा हामीले दिन सक्यौँ भने राम्रो होला।
बिचमा इन्टरप्ट गर्न चाहन्छु, यो लान्छु।
तपाईँ यो लानुहुन्छ? प्लिज लैजानुहोस्। ठिक छ, ठिक छ, होइन ठिक
दुईजनालाई देखेपछि सायद क्यान्डलै भन्छ
हुन्छ, केही रमाइलो कि
छ, ठिक छ। Thank you so much. तर दर्शकको डिमान्ड चाहिँ जस्तो सौगात मल्ल एकदमै धेरैले चिनेको नाम, अर्पण थापालाई पनि चिन्नुहुन्छ होइन, त्यो राख्दा फाइदा हुन्थ्यो होला नि त होइन?
होइन। अब त्यही हो, मैले कमर्सियल हिसाबले यति पैसा कमाइन्थ्यो उति कमाइन्थ्यो भन्ने हिसाबले जाने हो अथवा फिल्मलाई पूर्ण रूपमा बिजनेसको हिसाबले हेर्ने हो भने त पहिलो पक्ष त के हो भने म डाइङ क्यान्डल नै बनाउँथेँ थिएँ। म गीत भएको, डान्स भएको, मसला भएको फिल्म बनाउँथेँ। दिदी र भाइको कथा, त्यो पनि एक साँझको कथा, एउटा कोठाभित्र सकिने कथा किन बनाउने यत्रो पैसा खर्च गरेपछि भनेपछि उद्देश्य त्यहाँ गएर फाइनान्स बिजनेसमा छँदै थिएन भने अहिले आएर चाहिँ लास्ट आवरमा चाहिँ रिलिज आयो, अब पैसा कमाउनुपर्छ भन्ने त लास्ट आवरमा सोच्ने कुरा होइन नि। 2-3 वर्ष लाग्यो बनाउन, 3.5 वर्ष लाग्यो। त्यो बेलादेखि नै हामीले कहिले पैसा सोचेन भने अब चाहिँ त्यो नभएको कारणले विस्तृत रूपमा दिदी र भाइको कथा हो। दिदी र भाइ भनेको नेपालमा मात्रै हुने अथवा इन्डियामा हुने अथवा अमेरिकामा हुने कुरा होइन, युनिभर्सल हुने कुरा हो विश्वभरि। भनेपछि त्यो खाले जुन आत्मकथा छ, त्यो खाले जुन सद्भावना छ, जुन माया प्रेम छ, सप्रेम छ दिदी भाइको, त्यो कुरालाई क्यापिटलाइज गर्न खोजेको हो, न कि कुनै स्टार भ्यालुलाई।
रबिनजी किन बनाउनु भयो भन्ने क्वेसन चाहिँ अहिले सोध्छु तपाईँलाई होइन।
भइहाल्छ।
रबिनजीले अब त्यो कहाँ कहाँ के के सम्मान पुरस्कार अवार्ड धेरै पाउनु भएको छ, सर र छोटकरीमा भन्ने हो यो डाइङ क्यान्डल खिचेर
डाइङ क्यान्डल खिचेर मलाई नेपालमा नि धेरैले सम्मान गर्नुभयो। अनि अब अवार्डहरूमा चाहिँ पार्टिसिपेट थिएन किनभने हाम्रो रिलिज भएको थिएन मुभी।
होइन? तपाईँले कुन चाहिँ फेस्टिभलमा फिल्मले सिनेमाटोग्राफीमा जितेछ कि अवार्ड?
यो चाहिँ हाम्रो क्विन्स वर्ल्ड फिल्म फेस्टिभलमा न्युयोर्कमा थियो जुन, त्यहाँ चाहिँ हाम्रो बेस्ट सिनेमाटोग्राफी भनेर त्यसमा अवार्ड जितेको थियो।
तपाईँ र अर्को साथीले जित्नु भएन?
दिपाङ्कर सिकदर मेरो अर्को साथी।
त्यस्तो राम्रो खिच्नु भएको छ, त्यस्तो फेस्टिभलमै उत्कृष्ट जित्नु भएछ।
होइन, हामीले मेहनत गरेको छौँ। अब डिरेक्सन पक्षबाट पनि राम्रो छ, अनि त्यो कथावस्तुलाई सुहाउने फ्रेमिङ, कलर, त्यसको लुक्स, टेक्सचरहरू सबै हामीले धेरै अगाडिदेखि नै डिरेक्टर सरसँग सरसल्लाह गरेर यसको भिजुअल ग्रामर के गर्ने, फ्रेमिङ के गर्ने, के भन्दाखेरि चाहिँ स्टोरीलाई अलि बढी पुस हुन्छ, न्यारेट गर्न राम्रोसँग सकिन्छ भन्ने हिसाबले हामीले गरेको छौँ। र धेरै एक्सपेरिमेन्टहरू थोरै पनि गरेको छौँ, जस्तै कलरलाई लिएर होइन, यसको लुक्सलाई लिएर गरेको छौँ।
नरेशजी अब किन चाहिँ बनाउनु भयो यस्तो? अलिकति रिस्की छ क्या यो, तपाईँले बनाउनु त बनाउनु भयो तर जतिले हेर्छन् राम्रो भन्ला नि, तर हेर्न नै आउँछन् कि आउँदैनन् भन्ने छ होइन?
होइन, त्यसैको लागि त हजुरहरूले यहाँ सहयोग गरिरहनु भएको छ नि होइन, हजुरहरूको सहयोग छ। तर अब सबभन्दा पहिला चाहिँ अब बेसिकली भन्ने हो भने चाहिँ, किनकि हाम्रो मैले रिपिटेडली भन्ने कुरा के हो भने हामीसँग चाहिँ वर्ल्डमा चाहिँ फादर्स डे छ होइन, मदर्स डे छ, भेटरन्स डे छ, डेमोक्रेसी डे छ, अरू टन्नै छन्। तर वर्ल्डमा चाहिँ सिब्लिङ्स डे छैन क्या, दिदी भाइको दिन छैन, जस्तै वेस्टर्न कन्ट्रीहरूमा छैन, नेपालमा छ। भनेपछि यो नेपालको चाहिँ ओरिजिनल अर्ग्यानिक कल्चर हो क्या, जुन बाहिर छैन। भनेपछि त्यो कल्चरमाथि चाहिँ किन नबनाउने र हामीले नेपालको कल्चरलाई चाहिँ बाहिर किन नहेर्ने? हामी 14 फेब्रुअरी मनाइरहेछौँ अहिले नेपालमा होइन, जनवरी 1 मनाउँछौँ, वैशाख 1 बिर्सिन लगाइसक्यौँ। भनेपछि हामी अरूको कुरा चाहिँ कोलोनाइज हुँदै गइरहेछौँ, अरू अरूको कल्चरमाथि हामी हुन्छ नि आफूले आफूलाई समर्पित गरिसक्यौँ, अनि हाम्रो कल्चर चाहिँ हामीले ट्रान्सफर्म गर्न सकिरहेछैनौँ। भनेपछि म एज अ फिल्म मेकर त मेरो पार्टली रेस्पोन्सिबिलिटी यो पनि हो कि म त नेपालको कथा भनौँ कि ओरिजिनल कथाहरू भनौँ। भोलिका दिनहरूमा सबै कथाहरू भनेको चाहिँ यसको त्यसको नभन्ने दिन पनि आउला नि, तर मेरो जन्म कहाँ भयो, म कुन कल्चरमा वातावरणमा हुर्केँ, मेरो सभ्यता के हो, त्यो भन्दाखेरि चाहिँ म एज अ फिल्म मेकर चाहिँ म सन्तुष्टि हुन्छु जस्तो लाग्यो क्या। रिस्कको कुरा त मैले भनिहाल्नुभयो डेफिनेटली, किनकि अहिले हाम्रो विगत केही फिल्महरूले त अझ त्यो रिस्क कम भएको जस्तो फिल भइरहेछ, तर जतिखेर हामीले बनाएर थियौँ त्यतिखेर कालोपोथी बनेको पनि थिएन। हाम्रो सुटिङ सकेपछि उहाँको सुटिङमा गयो हो। हाम्रो अब रिसेन्टली आएको वाइट सन त झनै हालचालको कुरा हो, पशुपति प्रसादको कुरै नै थिएन त्यतिखेर। जतिखेर सुटिङ गऱ्यो त्यतिखेर त धेरै नै रिस्क थियो, तर अहिले आएर चाहिँ अलिअलि सेफ चाहिँ फिल छ, एटलिस्ट अडियन्सहरूले चाहिँ मन पराइदिनुहुन्छ, त्यो पनि धेरै नै ठुलो कुरा हो। अब अवार्डकै कुराहरू गर्नुभयो, त्यत्रो नोमिनेसन्सहरू थियो, अवार्ड्सहरू थियो, हाम्रो सृजनाजी बेस्ट के अरे लिडिङ एक्ट्रेसमा नोमिनेट हुनुभयो, त्यो पनि एउटा नेपालको लागि नै गर्व हुने कुरा हो। नत्र हाम्रो सानो कन्ट्रीबाट सानो कथा बनेको सानो बजेटको फिल्ममा चाहिँ हामीले वर्ल्डको चाहिँ फरेन एक्ट्रेसहरूसँग कम्पिट गर्नुभयो, बेस्ट फिल्मको लागि नोमिनेट भयो, त्यो भनेको एटलिस्ट हामीलाई चाहिँ त्यो पनि एउटा ठुलै प्राइज हो। सबै के अरे प्रफिटहरू भनेको मोनिटरी हुँदैन नि त।
यति यति मेहनतले बनाउनु भएको छ, मनदेखि फिल्म बनाउनु भएको छ, पक्कै चल्छ। अलिकति मैले तपाईँको पर्सनल कुरा पनि कोट्याउन चाहेँ। तपाईँ सुरुमा फिल्म डिरेक्टर बन्ने भनेर लाग्नु भएको थिएन होइन?
तपाईँ अर्कैतिरबाट पो कोट्याउनु भएछ। लागेको थिएन भन्दा लाग्ने इच्छा थियो, तर नेपालमा फिल्म स्कुल थिएन, त्यही भएर म त्यतिखेर मेडिकल डक्टर पढिरहेको थिएँ, अनि त्यो कम्प्लिट गरेर अनि सुरु गरेँ हो फेरि। हजुर हजुर।
तपाईँको बाआमाको चाहना चाहिँ छोरा भर्सक फिल्ममा नआइदियोस् भन्ने चाहना थियो।
अब मेरो मात्रै बाआमा होइन, मेरो विचारमा धेरै बाआमाहरूको चाहना त्यही होला नेपालको सन्दर्भमा। अहिले बरु बिस्तारै चेन्ज होला अबको बाआमाहरू चाहिँ, तर हामीभन्दा जुन 5-7 वर्ष त्यो भएर।
बाआमाको सपना पनि पुरा गरेर फेरि फिल्मतिर आउनु भएको छ होइन?
हजुर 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 हजुर।
मैले सुनेको छु तपाईँको मम्मीलाई त्यति धेरै सन्चो छैन अहिले।
होइन, म सरी, म बितिसक्नु अहिले।
I'm so sorry, मैले हिजो भर्खरै सुनेको थिएँ, साथीले भन्दै हुनुहुन्थ्यो
ए होइन, होइन, तपाईँ सुन्नुभयो, किनकि हामीले त्यो स्क्रिनिङ जुन राखेको थियौँ त्यो बेला पनि मम्मीकै लागि स्क्रिनिङ राखेको हो। एटलिस्ट किनकि मलाई थाहा थियो कतिखेर के हुन्छ भन्ने कुरो, डक्टरहरूसँग कुरा भइसकेको थियो, त्यही भएर एटलिस्ट त्यो स्क्रिनिङ त्यसैको लागि थियो र
मम्मीलाई देखाउनु भयो फिल्म।
देखाएँ, रुनु भयो।
I'm so sorry.
होइन, that's all.
सफलताको शुभकामना।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्तिममा त्यो डाइङ क्यान्डल एकचोटि भन्छु होइन, डाइङ क्यान्डल एकचोटि राम्रो नराम्रो होइन, मसला छ छैन, कथावस्तु, गीत, डान्स त्यो आफ्नै ठाउँमाहरू छन्, किनकि यो हाम्रो सभ्यतामा बनेको हो, हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो। तपाईँले सपोर्ट गर्नुभयो भने आगामी दिनमा म अथवा म लगायतका अरू पनि धेरै यङ्स्टर फिल्म मेकर छन् जो हाम्रै के अरे कल्चरमाथि बनाउन चाहिरहेका छन्, खोजिरहेका छन्, तर बाध्यतावश व्यवस्थावश चाहिँ त्यो मिलिरहेको छैन। किन भन्दा हामीलाई त्यो सपोर्ट गर्न चाहनु हुँदा हुँदै पनि नपाउनु भएको कन्डिसन हुनसक्छ दर्शकहरूको। र अर्को कुरो चाहिँ अब त्यो खाले संस्कृति नै बनिसकेको छैन। त्यही भएर हामीले बलिउड इन्सपायर त ठिक छ, मेन स्ट्रिम बनिरहेछ, बन्छन् पनि हामीले, तर त्यो सँगसँगै चाहिँ हाम्रो कल्चर पनि हामीले चाहिँ अलिकति कोलोनाइज गरौँ, हामी पनि वर्ल्डलाई भनौँ कि नेपाल यो हो भनेर, त्यो खाले हेरिटेज क्रिएट गर्नलाई चाहिँ हजुरहरूको सहयोगको अपेक्षा। Thank you so much.
रविनजी, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा फिल्म एकदम राम्रो बनेको छ र एकदम फ्लोमा गएको छ। यसको हरेक पक्षहरू राम्रो छ। यसमा जसले काम गर्नुभएको छ होइन, as an actor, as an director, as an script writer, हाम्रो टिम सबैको लगभग पहिलो फिल्म हो हाम्रो चाहिँ। त्यस कारणले हामीलाई सपोर्ट टिमको
टिमको चाहिँ फेरि अर्पण सर रिसाउनु होला कि फेरि।
होइन, एज एन एक्टर होइन कि एज एन हाम्रो टेक्निकल टिम्स अनि डिरेक्टर, एज एन मेरो क्यामेरामा यसमा डेब्यू हो होइन। अब अरू हाम्रो साथीहरू अस्कर कलेजका पास आउट साथीहरू जो एडी गर्नुभएको थियो उहाँहरू सबैले एकदम मेहनत गर्नुभएको छ, सबैको पहिलो चलचित्र हो।
Thank you, thank you.
Thank you, thank you so much,
त्यो हिसाबले। र अनि अर्को भनेको यसको स्टोरी लाइन नै राम्रो छ नि। यो दिदी र भाइलाई मन नपराउने, दिदीले भाइलाई मन नपराउने अथवा भाइले दिदीलाई माया नगर्ने भन्ने कुरा संसारमा कहीँ हुँदैन। अनि त्यो भएपछि सबैको दिदी भाइ एउटा न एउटा जर्नी, एउटा न एउटा पिरियडबाट गुज्रेको छ, कोही टाढा छ नजिक छ, त्यो कारणले पनि एकदम फिल गरेर हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसको सबल पक्ष हो।
thank you so much. सफलताको शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।